हालसम्म 18वटा बैंकले चालु आर्थिक वर्षको पुस मसान्तसम्मको ब्याजदर सार्वजनिक गरेकोमा 6वटा बैंकको आधार ब्याजदर असोज मसान्तको तुलनामा वृद्धि भएको छ। त्यस्तै 2वटा बैंकको आधार ब्याजदर स्थिर रहेको छ भने बाँकी रहेका 10वटा बैंकको सामान्य घटेको छ। गत आर्थिक वर्षको पुस मसान्तसँग तुलना गर्दा 18वटा बैंक मध्ये 7वटा बैंकको आधार ब्याजदर बढेको छ। तुलनात्मक रूपमा कम ब्याजदर भएका बैंकको आधार ब्याजदर वृद्धि भएको छ भने बढी ब्याजदर भएको बैंकको घटेको छ। गत असोज मसान्त र पुस मसान्तको बैंकहरूको आधार ब्याजदर हेर्दा राष्ट्रिय वाणिज्य र नेपाल एसबीआई बैंकको स्थिर रहेको छ भने Nabil, Everest, Nepal investment, Prabhu, NIC Asia, Sunrise र सिद्धार्थ बैंकको आधार ब्याजदरमा भने वृद्धि भएको छ। यस्तै गत आर्थिक वर्षको पुस मसान्तको तथ्याङ्कसँग तुलना गर्दा पनि राष्ट्रिय वाणिज्य bank, Nabil bank, Everest, Prabhu, NIC Asia र नेपाल एसबीआई बैंकको आधार ब्याजदरमा वृद्धि भएको छ। पुस मसान्तसम्मको ब्याजदर सार्वजनिक भएका बैंकहरूमा 7वटा बैंकको आधार ब्याजदर नै दोहोरो अङ्कमा रहेकोले एकल अङ्कमा कर्जाको ब्याजदर आउने सम्भावना नदेखिएको हो। बैंकहरूले आधार ब्याजदरमा प्रिमियम जोडेर कर्जा लगानी गर्ने भएकोले आधार ब्याजदर नै दोहोरो अङ्कमा हुँदा कर्जाको ब्याजदर एकल अङ्कमा आउने सम्भावना नै नरहेको हो। पुस मसान्तसम्मको सबै बैंकका ब्याजदर सार्वजनिक नभए पनि मङ्सिर मसान्तसम्मको बैंकको औसत आधार ब्याजदर 9.46% रहेको छ। गत आर्थिक वर्षको पुस मसान्तमा बैंकहरूको औसत आधार ब्याजदर 10.31% रहेको थियो। बैंकहरूको आधार ब्याजदर घटेको भन्दा पनि मौद्रिक नीतिको व्यवस्थाले गर्दा बाध्यकारी रूपमा घटाइएको हो। राष्ट्र बैंकले गत आर्थिक वर्षको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा मार्फत आधार ब्याजदर गणना गर्दा सम्पत्तिको प्रतिफल बराबरको 0.75% भारलाई हटाएको थियो। यसको आधारमा स्वत 0.75%ले बैंकहरूका आधार ब्याजदर घटेको देखिन्छ। तुलनात्मक रूपमा निक्षेप धेरै नभएका एनआईसी एसिया, नबिल, राष्ट्रिय वाणिज्य, एभरेस्ट, नेपाल इन्भेस्टमेन्ट लगायत बैंकको आधार ब्याजदरमा क्रमिक रूपमा बढ्दै गएकोले पनि आगामी दिनमा बैंकहरूको औसत आधार ब्याजदर घट्ने सम्भावना न्यून रहेको देखिन्छ। बेस रेटको आधारमा कर्जाको ब्याजदर कायम हुने भएकोले कर्जाको ब्याज नघट्ने देखिएको हो। साथै चालु आर्थिक वर्षको प्रथम र दोस्रो त्रैमासमा कर्जा लगानी सुस्त भएको र तरलता पर्याप्त रहेको बताउँदा पनि बैंकहरूले निक्षेपका ब्याजदर घटाउन नसकेकोले पनि कर्जाको ब्याजदर तत्कालै एकल अङ्कमा आउने सम्भावना देखिँदैन।